PHCL and VLUCL sir भन्नुभएको छ। PHCL र VLUCL को हेरौँ है त। PHCL अहिले नन ट्रेडिङ जोनमा देखिन्छ है। प्राविधिक रूपमा चाहिँ 286 को सपोर्ट छ भने 305 भन्दा माथितिर, 307 भन्दा माथितिर भोल्युमसहित क्लोज दियो भने हामी इन्ट्री गर्न सक्ने भयौँ, होइन भने चाहिँ PHCL मा हामी तल्लो जोन कुर्छौँ। अब यसलाई हामी ट्रेडिङ एङ्गलबाट हेर्ने हो। यसलाई चाहिँ 48 लाख किता सप्लाई भएको हुनाले सप्लाई कम भएको कम्पनी भनेर पनि बुझ्नु भएन है, धेरै नै छ सप्लाई, बरु केही हदसम्म फन्डामेन्टली राम्रो छ भनेर बुझ्नु पर्यो, किनभने यसको EPS 8 र वितरण योग्य मुनाफा पनि 8 छ र यसको प्रमोटरको लकिङ खुल्ने पिरियड चाहिँ 2025 को 11 महिना 23 तारिकमा छ है त। VLUCL हामीले अघि नै एनालाइसिस गरेका छौँ, अघि भिडियो कट भएको थियो, मैले त्यसको लागि क्षमा प्रार्थी पनि भन्छु। त्यो भिडियोमा मैले VLUCL को कुरा गरिसकेको छु। सर नमस्कार, समता 1003 WC 6 target sell JBLB नि सेल टार्गेट भन्नुभएको छ। धेरैवटा किन्नु भएको रहेछ, मैले वाचलिस्टमा राखिदिएको सबै किन्नु भएको रहेछ। VLU सरले भन्नुभयो समताको अब नेक्स्ट टार्गेट है, यसले राम्रै सिम्टम्स देखायो। अब 1067 को लेभलमा तपाईँ अलर्ट हुनुहोला है, त्यो लेभलमा कस्तो रियाक्सन आउँछ त्यो लेभलमा हेर्नुहोला। त्यसलाई भोल्युमसहित तोड्यो भने चाहिँ तपाईँ होल्ड गर्ने हो, होइन भने त्यता हामी एकपटक प्राइस प्रफिट बुक गर्नुपर्ने हुन्छ है। अर्को तपाईँले भन्नुभएको छ फोरवर्ड पनि भन्नुभयो क्यारे होइन, फोरवर्डको समता पछि भन्नुभएको छ JBLB र MSLB भन्नुभएको छ। JBLB MSLB सबै मैले चाहिँ एकपटक यो चाहिँ वाचलिस्टमा राखिदिएको कम्पनी हुन्। JBLB पनि तपाईँको आजको दिनमा 1354, JBLB भने अझै पनि हामी बाई गर्न सक्छौँ है। JBLB बढ्न बाँकी नै छ अझै पनि है। 1290 मा यस्तो स्ट्रङ सपोर्ट छ होइन, 1250 भन्दा माथि जानु परेन, तर त्योभन्दा तल रहन्छ भने हामीले यसलाई अझै पनि स्टिल बाई गर्न सक्छौँ। यसलाई चाहिँ आजको वाचलिस्टमा राख्नु भए पनि हुन्छ, तलतिर आउँछ भने हामी यसलाई किन्न चाहिँ सक्छौँ। कम्पनी चाहिँ फन्डामेन्टली राम्रो, सप्लाई एकदम कम भएको चाहिँ भन्न मिल्दैन, किनभने यसको सप्लाई 44,47,000 किता छ र यसको फन्डामेन्टल अवस्था पनि राम्रो हो। 26 को EPS, 26 कै वितरण योग्य मुनाफा र 243 नेटवर्थ भएको कम्पनी हो JBLB चाहिँ। वाचलिस्टमा राख्न लायक कम्पनी भनेर बुझ्नु भए पनि हुन्छ। यो अलिक ढिला बढ्छ भनेर पनि बुझ्नु होला, किनभने सप्लाई कम छ र अहिले बजारमा सप्लाई कम बढी छ र सप्लाई कम भएको कम्पनीहरूको माहौल छ कि, मतलब ट्रेन्ड त्यस्तो छ चलेको है। MSLB है, मैले स्टार्टिङमा त 1000को पेरिफेरीमा हुँदा वाचलिस्टमा राखेको थिएँ भने त्यसपछि फेरि करेक्सन पश्चात मैले यसलाई वाचलिस्टमा राखेको थिएँ। 1187सम्म झरेको यो कम्पनी फेरि पनि पुरानो हाईसम्म जान खोजिरहेको छ। 1450मा अलर्ट रहनुहोला, त्यसलाई भोल्युमसहित तोड्छ भने नयाँ हाई बनाउँछ। अब अलर्ट जोन चाहिँ त्यो भयो है। यसको EPS 13, वितरण योग्य मुनाफा 4 र 197 नेटवर्थ भएको यो कम्पनीको सप्लाई हेर्नुहुन्छ भने 9,67,000 किता मात्रै देखिन्छ। HDL 2800 को बाई छ, के गर्ने हजुर भनिदिनुहोस् भन्नुभएको छ। HDL हुनेहरू सबै साथीहरूलाई चाहिँ मैले के भन्छु भने ट्रेन्ड अनुसार पनि हामी चल्नुपर्छ। अब त एकदम घटेको चाहिँ छ, तल आएर बसेको छ, नयाँ किन्न पनि अब बेटर हुन्छ कि भन्ने जोनमा चाहिँ छ, तर यसको बिजनेस घटिरहेको, सप्लाई बढिरहेको कुराहरूले गर्दा यसमा चान्स चाहिँ छैन, लगातार सप्लाई आइरहेको छ। एडीबाट हेर्नुहुन्छ भने पनि निरन्तर रूपमा डिस्ट्रिब्युसन नै अहिलेसम्म देखिएको छ। अब कहाँबाट फेरि यसलाई अकुमुलेसन गर्न सुरु गर्छन् त्यो यसै भन्न सकिने अवस्था चाहिँ छैन। रिपोर्ट नराम्रो आएपछि त फेरि राम्रै तरिकाले घटेर अहिले तल आएर बसेको छ। यसमा चाहिँ तपाईँको धेरै पैसा फसेको छ भने पार्सियलली केही पैसा निकालेर तपाईँले ट्रेन चलेको, जस्तो अहिले माइक्रोको लो क्यापहरू चलिरहेको छ, कुनै बेला हाइड्रोको लो क्याप चल्छ, त्यसरी ट्रेन चलेको सेक्टर वा कम्पनीमा तपाईँ सिफ्ट हुनुपर्छ र ट्रेड गर्नुपर्छ भन्ने सुझाव चाहिँ दिएँ। सर एनालाइसिस राम्रो छ तपाईँको, MEL र SHEL को हेरिदिनुहोस् भन्नुभएको छ। कमेन्टको लागि यहाँलाई धन्यवाद र मोटिभेसनको लागि पनि। MELबाट सुरु गरौँ। MEL को कुरा गर्दाखेरि आजको दिनमा नन ट्रेडिङ जोनमा है MEL चाहिँ 216 चाहिँ सपोर्ट छ, त्यहाँबाट पोजिटिभ रियाक्सन आयो भने इन्ट्री गर्नुहोला, होइन भने तपाईँले यसलाई तल्लो जोन कुर्नुहुन्छ, 200 जतिसम्म पनि आउन सक्छ है त। अर्को भन्नुभएको छ SHEL चाहिँ तपाईँ SHEL Singati hydro है, सिङ्गटी हाइड्रोको सप्लाई एकदम धेरै छ, यसमा मैले नजानको लागि सुझाव दिएँ तपाईँलाई है। पटक्कै ट्रेन छैन, हेभिली डिस्ट्रिब्युसनै छ, राइट सेयर आएर पनि लिस्टेड भएको हो। मैले तपाईँलाई नजानको लागि सुझाव दिन्छु। यद्यपि डिसिजनहरू तपाईँहरूका हुन्छन्, मैले चाहिँ यसो गर्दा बेटर हुन्छ भन्ने एउटा चाहिँ आम लगानीकर्ता जो भर्खर सुरु गर्नुभएको छ उहाँहरूलाई कति पनि थाहा नभएकोहरूलाई मैले सचेत बनाउने मात्रै मेरो काम हो। डिसिजन चाहिँ हजुरहरूले आफै पनि लिनुपर्ने हुन्छ। JFL sale target भन्नुभएको छ। JFL fundamentally कमजोर छ, यो कुरा मैले यहाँनिर इङ्कित गर्न चाहेँ। 631को लेभलमा हाइली अलर्ट रहनु होला है, वा सोभन्दा तलबाट पनि घट्न थाल्छ भने तपाईँ अलर्ट बस्ने हो। JFL चाहिँ घट्न सक्छ अब यो लेभलहरूबाट है त।
त्यसै गरी जेएफएल कस्तो छ भने एकदम फन्डामेन्टली चाहिँ नराम्रो भएको छ अहिले अवस्था, माइनसमा छ इपिएस। अब एनपिएल पनि बढेर 28% पुगिसकेको छ, एकदम हाइली एनपिएल बढेको छ। तपाईँले यसलाई चाहिँ ट्रेडको एङ्गलबाट मात्र हेर्नुहोस्, किनभने यसमा सप्लाई कम छ। एससिआइसी 535 को बाई छ, हेरिदिनुहोस् भन्नुभएको छ, बाई गर्ने जोनमा छ सानिमा जिआइसी है। एससिआइसीलाई चाहिँ तपाईँले बाई गर्ने जोनमा देख्नुहुन्छ। 531 भनेको यसको बाई गर्ने जोन हो। अब यसलाई यहाँबाट तलतिर लाग्छ भने स्टप लस हिट हुन्छ र 480सम्म झर्न सक्छ। एनिवे यतै कतै तपाईँले यसलाई बाई गर्न सक्नुहुन्छ, छ भने होल्ड गर्नुहोस्। जिआइएलबीको टार्गेट भन्नुभएको छ, ग्लोबल आइएमई लघुवित्त जिआइएलबी राम्रो बढ्यो यो कम्पनी पनि है, 800को पेरिफेरीमा झरेको, हाइली अकुमुलेटेड भएर अगाडि बढिरहेको छ। 1627को जोनमा एकदम अलर्ट रहनु होला, त्यहाँबाट करेक्सन आउन सक्ने सम्भावना अधिक छ है। यसको तपाईँले फन्डामेन्टल अवस्था हेर्दाखेरि केही बेटर नै छ यसमा है, फन्डामेन्टल अवस्था राम्रो छ। विगत त धेरै राम्रो थियो, 18.57 सप्लाई भयो कि लाख किता है, 18,57,000 किता सप्लाई भएको भनेपछि सप्लाई पनि अलिक कम नै हो। 23को इपिएस, 6को वितरण योग्य मुनाफा र 180 नेटवर्थ भएको यो कम्पनी 1540मा पुगिसकेको छ। 1627मा हाइली अलर्ट रहनु होला। हिजोको दिनमा पनि हायर प्राइस रिजेक्सन भएको छ, आज या भोलितिरबाट यसमा सेलिङ एकपटक आउन सक्छ, अलर्ट चाहिँ रहनुपर्छ। अब बुलिसमा गएको कम्पनीमा सेलिङ आउँछ नै भन्ने पनि हुँदैन, कहिलेकाहीँ रेसिस्टेन्सहरू तोडिँदै पनि जान्छन्, त्यस कारणले बेच्न हतार पनि नगर्ने, तर रियाक्सन हेरेर अलिकति घट्ने खालको सिनारियो देखियो भने आफूसँग भएको केही किताहरू चाहिँ सेल गरेर सेफ जोनमा बस्नुपर्छ भन्ने चाहिँ मेरो सल्लाह हो। एसडिएल बेचेर एससीएचसी 500 किता किन्दा 7000 घाटा कभर होला त? एससीएचसी किन्दाखेरि हजुरले एसजीएचसी होला। अब तपाईँले यसलाई चाहिँ सक्नुहुन्छ बाई गर्न है, 317देखि 300को जोनतिर आउन सक्छ, त्यो लेभलहरूमा बाई गर्नुभयो भने यसमा स्टप लस पनि राख्नुपर्ने हुन्छ है। हजुरले चाहिँ 306 भन्दा तलतिर भोल्युम सेट लाग्न थाल्यो भने स्टप लस पनि गर्न सकिन्छ, गर्नुपर्ने हुन्छ है। ट्रेन चलेको बेलामा चाहिँ यसमा चाहिँ तपाईँले छिटै मुनाफा पनि हासिल गर्न सक्नुहुन्छ। वा तपाईँले अहिले पछिल्लो समय त माइक्रोमा चलिरहेछ होइन, माइक्रोबाट एउटा वाच लिस्ट पनि दिन्छु हजुरलाई। आजैको दिनमा तपाईँ सिफ्ट हुन चाहनुहुन्छ भने एसिएल बिएसएल भन्ने आरम्भ चौतारी भन्ने हेर्न सक्नुहुन्छ। उसो त एडीमा अलिकति डिस्ट्रिब्युसन पनि देखिएको छ, तर है यही लेभलको सप्लाई भएको कम्पनीसँग मैले कम्पेयर गरेर यो कम्पनी पत्ता लगाएको जो 1000भन्दा तल छ, 14,69,000 किता सप्लाई भएको र यत्तिकै फन्डामेन्टल भएको क्षमता पनि हो, क्षमता र यो उस्तै उस्तै खालको देखिन्छ। र तपाईँले अब भित्र डिटेल गरेर हेऱ्यौँ भने त केही डिफ्रेन्स पनि होला, तर सप्लाई यति कम भएकोमा अलिक सस्तो मध्येको कम्पनी हो। यसमा पनि स्टप लस त राख्नुपर्ने नै हुन्छ, तर तपाईँले यहाँबाट यो बढ्छ भने 1160देखि 1200 जतिको टार्गेट लिएर यसमा सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सकिन्छ। यो माइक्रोबाट आजको लागि वाच लिस्ट पनि भयो है त, आरम्भ चौतारी। पिसिबिएल र सानीमा अकुमुलेसन गर्ने हो, अब छिटो बढ्ने भन्ने कुरा भएन। मैले तल हुँदाखेरि 30को लेभलमा हुँदा सानीमा एकदमै रिकमेन्ड गरेको थिएँ, अहिले चाहिँ अब वेट गर्नुहोस्, यसरी फल हुँदा हुँदै किन्ने होइन। अब सपोर्टमा आयो भने चाहिँ फेरि सोचौँला, 40देखि 30को लेभलतिर आउँछ भने सानीमा इन्भेस्ट भने पार्सियली त लिन सक्नुभयो होइन। पिसिबिएल पनि 90को सपोर्ट छ पिसिबिएलमा, पिसिबिएल भने लगभग लगभग सपोर्टमा आइसकेको छ है, पहिलो सपोर्टमा आएको छ। अब धेरै तल गयो भने 84 बाई गर्न मिल्ने जोनमा देखिन्छ पिसिबिएल। बिडिसी र एसजिएससी थप्दा हुन्छ कि? अब यो फेरि ब्याङ्कहरूको कुरा गर्दा अलिकति फन्डामेन्टल पनि हेर्नुपर्छ होइन। यो माफ गर्नु होला, पिसिबिएल भनेको त बिपिसिएल एरिया छ, पिसिबिएल 199 भनेपछि 195 90सम्म आउन सक्ला। इपिएस 19 छ, वितरण योग्य मुनाफा 3 र 154को नेटवर्थ नराम्रो छैन, कम्पनी राम्रो छ। एडीमा अकुमुलेसन देखिएको एउटा ब्याङ्क यो पनि हो, हाइली अकुमुलेसन देखिएको छ। त्यसपछि अर्को यो सानिमा भन्ने सानिमाको कुरा थियो अघि। सानिमाको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ वितरण योग्य मुनाफा 7 छ। अब अन्तिम क्वार्टरको रिपोर्ट आउँदासम्म 8-10 चाहिँ यसले लाभांश दिन सक्ने क्षमता पनि राख्छ कि, त्यो हिसाबमा पनि सानिमा ब्याङ्क राम्रो छ भन्न खोजेको मैले। सर्वोत्तम बाई गर्न मिल्छ भन्नुभएको छ। सर्वोत्तमको चाहिँ सर्वोत्तम अहिले नकिन्ने मेरो रिकमेन्ड रहँदैन सर्वोत्तमको।
मेरो रिकमेन्ड रहँदैन यसलाई है। त्यसै गरी अर्को हेरौँ। नमस्ते सर, सर्ट टर्मको लागि एमइएल भोलि बाई गर्दा कस्तो होला, 250 सम्मको टार्गेट राखेर भन्नुभएको छ। एमइएलको अहिले चाम चाहिँ अलिकति कम देखिएको छ होइन, तपाईँले यसमा कतै स्टप लस हिट हुने हो कि भन्ने खालको देखिएको छ। 216तिर रियाक्सन हेर्नुहोस्, त्यहाँबाट पनि तल गयो भने 200सम्म झर्न सक्छ, त्यता चाहिँ तपाईँले बाई गर्ने है। आजको दिन चाहिँ वेट गर्ने कि। सर प्रभु जिबिआइएम के गरौँ हेरिदिनुहोस् भन्नुभएको छ। यिनी अब एकुमुलेसन गर्ने, सपोर्टमा आयो भने किन्ने, लङ टर्मको लागि राख्ने कम्पनीहरू हुने कि यिनीहरू चाहिँ। अब सर्ट टर्ममा खासै केही उपलब्धि हुँदैन, अब लामो समयमा के हुन्छ कि अब ब्याङ्कहरू बढ्दाखेरि भन्ने कुरा हो। अब 136-37तिर आयो भने प्रभु हेर्नु होला बाईको लागि। जिबिआइएमई पनि तपाईँले 180मा छ, 80को नियरमा आयो, 170तिर आइहाल्यो भने हेर्ने, अथवा यहीँबाट भोल्युम चाहिँ जान थाल्यो भने हेर्ने। लङ टर्मको लागि हामी 200 भन्दा मुनिका कम्पनीहरूमा त्यति धेरै डराउनु नपर्ला है, बाई नै गरेर राख्ने बेला हो। एमकेएचसीको बाइङ टार्गेट भन्नुभएको छ, बाइङ जोन भन्नुहोस्, एमकेएचसी है। एमकेएचसीमा चाहिँ आजको दिनमा एमकेएचसी 317मा छ, 303तिर सपोर्ट छ, त्यतातिर आयो भने बाई गर्ने है एमकेएचसीलाई फेरि पनि। एसएससिएल के गर्ने होला सर, एकदम भोल्युम सहित बढ्यो, फेरि घट्न थाल्यो, फर्किने चान्स छ, 380 पुग्ला 3-4 दिनमा भन्नुभएको छ। एसएफसिएलको कुरा गर्दाखेरि आजको दिनमा हेर्नुहुन्छ भने 366मा छ, 366मा छ। अब एक दिन भोल्युमसहित बढेको थियो 2 दिनसम्म होइन। 86को रेसिस्टेन्स एरियामा रियाक्सन देखिनु स्वाभाविक कुरा हो होइन। यसमा चाहिँ अझै पनि कुनै ठुलो पैसा चाहिँ लगानी भएको छैन, बिग मनी आकर्षित छैन भनेर बुझिन्छ। सबै फाइनेन्सहरू माथि पुगेका छन्, यसको पनि पालो आउँछ, अलिकति धैर्यता चाहिँ चाहिन्छ है। यसले 386लाई तोड्यो भने यसमा र्याली सुरु हुन्छ। अभियान र जिबिआइएम विकास, अभियान लघुवित्त सेल पोइन्ट भन्नुभएको छ। एभिवाइएन फन्डामेन्टली कमजोर छ, नजाउँ भन्दा भन्दै अभियान पनि राम्रै बढ्यो है। 900 रियाक्सन आउनुपर्ने ठाउँ पनि यसले भोल्युमसहित तोडेको अवस्था देखियो है। अभियानले चाहिँ विथ भोल्युम इन्क्रिज भएको छ। यो फन्डामेन्टल्ली सबैभन्दा कमजोर जस्तो देखिन्छ माइक्रो फाइनेन्समा फेरि है। एबल ट्रेड गर्ने कम्पनी हो, तपाईँले सपोर्ट र रियाक्सन सरी रेसिस्टेन्स एरियामा एकदम अलर्ट हुनुला। एउटा रेसिस्टेन्सलाई विथ भोल्युम, यसले त अल टाइम हाई बनाउने भयो। अब चाहिँ जब घट्न थाल्छ तपाईँ सेल गर्न तयार हुनुपर्छ। रेड क्यान्डल बन्दा बित्तिकै अल टाइम हाई टच गरेको छ यसले है अभियानले चाहिँ। जिबिआइएमई भन्नुभएको छ। ग्लोबल आइएमई लघुवित्त जी, यसको चाहिँ अघि हेरिसकियो साँच्चै जिबिआइएमई लघुवित्तको चाहिँ। तमोर कस्तो छ भन्नुभएको छ। तमोरको कुरा गर्दाखेरि आजको दिनमा 388मा चलेको छ। यसको लकिङ खुल्ने 26मा हो होइन, प्रमोटरको लकिङ खुल्ने। ट्रेन्ड कमजोर भएको छ, पब्लिक सेयर 49 लाख छ, वेट गर्नुहोस् है, धेरै सप्लाई भएकोमा आत्तिनु परेन, वेट गर्नुहोस् अझै तमोरलाई। सर नाडिप मिड टर्ममा हुन्छ त, अनि जाल्पा पनि डबल हुने सेन्समा लिनुहुन्छ त? अब धेरै बढे डबल नै त नभनौँ होइन, नाडिप त अल टाइम हाईतिर पुगिसकेको छ। अब अल टाइम हाईतिर पुगेको कम्पनी कति वर्ष यसै भन्न सकिन्न, रेसिस्टेन्सहरू सब टच गरिसक्यो अरे है। नाडिप किन्नेहरूलाई त अब धेरैचोटि किनबेच गर्नुभयो, अब कसैले कति फाइदा खाएर बेच्नुभयो, कसैले माथि गएर किन्नु भएको छ। एनिवे अब किनेर डबल हुने चान्स अलिक कम होला होइन, नहोला पनि भन्न सकिन्न। यसै गरी लो सप्लाईमा चाम रहने हो भने चाहिँ पुग्न पनि सक्छ, तर यस्तो रेसिस्टेन्समा पुगेको कम्पनीमा अलर्ट चाहिँ रहनुपर्छ सर। के भनौँ मैले, 14,57,000 किता सप्लाई छ, यसले कमिङ इयरमा केही हदसम्म 10-12% लाभांश पनि दिन सक्ने क्षमता पनि राख्छ है। हाई रिस्क हाई गेनको कम्पनी भइसकेको छ अब नाडिप चाहिँ। जाल्पाको कुरा छ, जाल्पा पनि सप्लाई कम भएर बढी बढेको, यस्ता सप्लाई कम भएका कम्पनीको त्यति भरोसा चाहिँ हुँदैन, ट्रेन्ड अनुसार किन्ने अगाडि बढ्ने हो। जाल्पा बरु अझै पनि 1500 भनेपछि डबल 3000 त ढिलो चाँडो पुग्ला हो भन्ने लाग्छ, कसैसँग मर्जरमा गएन भने है। यस्तो सप्लाई भएको कम भएको कम्पनीहरू फेरि मर्जरमा जान्छन्, त्यो कुरामा चाहिँ तपाईँ हामी अलर्ट हुनुपर्छ। अब जाल्पाले चाहिँ 1600को लेभल, 1660को लेभल तोड्छ कि तोड्दैन त्यो महत्त्वपूर्ण छ। त्यहाँनिर स्ट्रङ रेसिस्टेन्स छ, त्यसलाई तोड्यो भने यसको यात्रा पनि ऱ्यापिड गतिमा यो पनि अगाडि बढ्छ है। जाल्पा सामुदायिक लघुवित्त।
त्यसै गरी अर्को जिज्ञासा समेटेँ मैले, सर्ट टर्मको लागि पिएमएलआई र एएलआइसिएलमा कुन ठिक भन्नुभएको छ? पिएमएलआई ठिक हुन्छ है, सप्लाईको आधारमा, कम सप्लाई भएको कारणले। कम ट्रेडिङको लागि डेभलपमेन्ट ब्याङ्कमा कुन बेस्ट हुन्छ लो क्याप र प्राइसमा सर भन्नुभएको छ। तपाईँले अलि धेरै बढिसकेका भन्दा अब कम बढेका यसो सिन्धु हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि होइन, तर करेक्सनमा छ। अब अहिले ठ्याक्कै किनिहाल्ने भनेको चाहिँ होइन, ट्रेन छैन है अहिले चाहिँ। 27 लाख किता पेरिफेरीमा छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पनि कम किता भएको, अलिक सब मूल्य पनि 325मा छ, 28 लाख किता छ। केआरबिएल अलिकति केही हदसम्म स्ट्रङ पनि देखिन्छ फन्डामेन्टल, तर अलिकति महँगो भइसकेको छ, 428 पुगेको छ है। धेरै एङ्गलबाट राम्रो त एमडिबी थियो, तर यो पनि अलिक धेरै महँगो भइसकेको छ, मूल्यको आधारमा माथि पुगेको छ। नबढेका सिन्धु, सप्तकोशी जस्ता कम्पनी ट्रेन आउँदा बित्तिकै क्विक इन्ट्री गरेर सर्ट टर्ममा एक्जिट हुनुपर्छ है त। एउटा एक्सेल डेभलपमेन्ट ब्याङ्क भन्ने पनि छ, त्यो फन्डामेन्टली कमजोर छन् है सबै कम्पनी तिनीहरू। ट्रेन आउँदा बित्तिकै क्विक इन्ट्री गरेर क्विक एक्जिट पनि हुनुपर्छ। HR mutual fund locking period sir and locking open पछि एचआरएल कता जाला, केही सप्लाई आउन सक्छ, त्यही भएर मैले पछिल्लो समयमा चाहिँ एचआरएललाई अहिले वेट गर्नुहोस् भनेको छु। लकिङ म्युचुअल फन्डको लकिङ खोल्ने बेला आउन लागेको छ, सो यसमा चाहिँ अलर्ट हुनुपर्छ। अलिकति घट्ला पनि, 520 या 500सम्म पनि नआउला भन्न सकिन्न त्यो बेलामा चाहिँ। नाडिपको भइसक्यो। बिडिसीको बाइङ जोन भन्नुभएको छ। बिडिसी अहिले बाइङ जोनको नियरमा आइसकेको छ है। अब बिडिसीलाई बाई गर्ने बारेमा नै हामीले सोच्ने हो है त। बिडिसीलाई बाईको लागि नै सोच्ने बेला हो। 386मा छ, अब त्योभन्दा तल 80भन्दा तल त मजाले बाई गर्न मिल्छ। एचआरएलमा 80K जति लस छ सर, यो लस कभर गर्न एससिआइसी, सानीमा जिआइसी, आइएलआई, सिटी, एसएफसिएल, एएलआइसिएलबाट दुईटा कम्पनी कुन लिँदा लस कभर होला छिटो भन्नुभएको छ। अब होटलमा चाम आउन थाल्यो भने सिटी छिटो दौडिनेवाला छ, एउटा यो होइन। सानीमा जिआइसी, अनि अब तपाईँ छिटो बढ्ने भनेको एसएफसिएल, सिटी र एसजिआइसी नै हुन्। एएलआइसिएल र आइएलआई फन्डामेन्टली राम्रो हुने दुईटा चाहिँ इन्भेस्टमेन्ट टाइपको कम्पनी हो। तपाईँ सर्ट छिटो कमाउन चाहनुहुन्छ भने चाम आएको बेलामा तपाईँले रोजेका मध्ये यो तिनवटा कम्पनी होइन, तर मैले चाहिँ अहिले माइक्रोको लो क्यापतिर भन्छु है, ट्रेन्ड चाहिँ त्यो छ। नेरुडे मिलमिले लो क्याप हाई क्याप भइसक्यो सर, लो क्याप छैन, ठुलै छ यसको क्याप त। लाइफ इन्सुरेन्समा एसएनएल र एलआइसिएलमा कुन बेस्ट हुन्छ होला सर बाइकको लागि? उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरू जस्तै छन् यिनीहरू त, राम्रा छन् दुइटै, तपाईँले जुनसुकै लिँदा पनि हुन्छ। तर पछिल्लो समय के देखिएको छ भने नयाँ कम्पनीमा अलिकति चाम बढी देखिएको हुनाले एसएनएलआईतिर लाग्दा बेटर होला भन्ने सुझाव चाहिँ रह्यो दिलुजी है। भगवती बेचेर बेच्ने बेला भएको हो एकदम अब त। अनि एनआइसिएल बिएसएल बाई गर्दा कस्तो होला? अच्छा होला है, अब नबढेको मध्ये पर्छ त्यो चाहिँ। बिजिडब्ल्युटी त अब त एकदम अलर्ट है, बेच्ने बेला भयो, कुनै पनि बेला टोपी लाग्न सुरु हुनसक्छ, अलर्ट रहनु होला। अनि अर्को चाहिँ तपाईँको एनआइसिएलबिएसएल, एनआइसी एसिया लघुवित्त अब यस्तो बढेकै छैन, अलि सप्लाई बढी हो, 55 लाख कित्ता भनेपछि थोरै होइन, तर किन्न मिल्छ यसलाई। यो लेभलमा किन्यो भने केही समय धैर्यता गऱ्यो भने हेर्नुहोस् त बटममै छ, माइक्रोहरू कहाँबाट कहाँ पुगे, यो चाहिँ बटममा छ क्या, त्यस कारणले पनि मिल्छ। मैले त आज एमकेएलबी फालिदिएँ, भोलिको केही भर छैन, अब कुन बाई गर्ने? एसिएल बिएसएल आजको वाच लिस्ट है, माइक्रोबाट एसिएल बिएसएल आरम्भ चौतारी, आरम्भ चौतारीमा आरम्भ गर्ने, 900 को पेरी 900 हजारको पेरिफेरीमा किन्ने, 1150 देखि 1200 1300सम्म बेच्ने। भोलि एनएमएफबिएस बाई गर्दा हुन्छ होला ब्रदर भन्नुभएको छ। नेसनल माइक्रो फाइनान्स एनएमएफबिएस हुन्छ, यो पनि बटममै रहेको कम्पनी हो कि, यसलाई पनि बटममै मान्छु म त। नेसनल माइक्रो फाइनान्स, त्यसपछि जेबिएलबी, त्यसपछि फरवार्डहरू अझै पनि मजाले बाई गर्न मिल्छ है, एकदम स्ट्रङ कम्पनी हो यो पनि, अलिकति बिचमा केही खस्किए पनि अब स्ट्रङ छ। 1358मा छ, अझ तपाईँले यसलाई त्यो 1232सम्म झरेको रहेछ, त्यो त एकदम एक्सिलेन्ट बाई जोन थियो। अझै पनि सानोतिनो करेक्सन दिन्छ भने त्यो किन्ने र थप्ने वा बाई गर्ने नै मौका हुनेछ।
निफ्रा कतिसम्म बाई गर्ने? अब निफ्रा जस्ता कम्पनी त अब खासै कसैलाई नसोधिकन पनि किन्न मिल्ने जोनतिर छन् कि यिनीहरू यस्तो बटममा छ, के डराउनु होइन। 198 190तिर आउँछ भने त्यो राम्रो जोन होला। तर अझ यही बेला किनेर पनि त्यस्तो रिस्क रिवार्ड रेसियोमा उच्चतम रिस्क भएको चाहिँ होइन क्या निफ्रा यो बेलामा चाहिँ है, मलाई चाहिँ त्यस्तो लाग्छ। एकदम सपोर्टमै छ अथवा तल बटममै छ निफ्रा, छिटो बढ्दैन, अलिकति धैर्यता चाहिँ चाहियो त्यस्तो कम्पनी किन्नेहरूमा चाहिँ। 1000 त पुग्छ भन्नुभएको छ। जिबिएलबिएस हेर्नु न भन्नुभएको छ, ग्रामीण विकास लघुवित्त एलबिएस, ग्रामीण विकास लघुवित्त पनि आजको दिनमा 777 छ, यसलाई अहिले होल्ड गर्नुहोस्। यसलाई पनि मलाई केही समय धैर्यता गर्न सक्नुभयो भने चाहिँ तपाईँले 900देखि 1000मा चाहिँ बेच्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ है। उसो त डिसिजन तपाईँको आफ्नो हुनुपर्छ। 29 लाख किता सप्लाई भएको यो कम्पनीको इपिएस र वितरणयोग्य मुनाफा राम्रो छ, नेटवर्थ पनि राम्रो छ है। कोल्याट्रलमा पैसो भएपछि मेरो अनि मान्डु के भन्नुभएको छ, भएपछि मेरो हातहरू चञ्चल भइहाल्छ अनि मान्डु किनिन्छ 834मा कसो होला? ओ my god, high risk high gain. धेरै बोलिनँ मैले मान्डुमा, मान्डु चाहिँ अब धेरै बढेको, मान्डु र भगवती कसैले चलाए जस्तो कि म्यानिपुलेसन गरे जस्तो देखिएका छन् पछिल्लो समयलाई। हेर्नुहोस्, खतरा बढ्यो फेरि खतरा घट्यो भने जस्तो भएको छ। 800तिर आयो भने अरू सोच्नु होला, अथवा सोभन्दा तल आउँछ भने चाहिँ हामीले हिजो पनि बियरिस क्यान्डल बनेको छ, तल यतातिर आयो भने एकचोटि रिस्क लिनु होला। कम्पनी फन्डामेन्टली राम्रो मध्येको पर्छ, सप्लाई पनि कम छ मान्डुमा पनि 13,64,000 किता, भगवतीमा भन्दा अलिकति बढी। जियुएफएल र जाल्पालाई होल्ड कि सेल, मजाले होल्ड गर्नुहोस् अहिलेलाई है। एसएलबिबिएल र बिडिसीको कुरा भयो, एसएलबिबिएल हो, यो पनि एउटा वाच लिस्टमा राख्न लायक कम्पनी छ है। मैले आजको लागि यो पनि सोचेको थिएँ, तपाईँहरूले सोधि नै हाल्नुभयो। मैले एकचोटि यो तल्लो जोनमा हुँदाखेरि भनेको थिएँ है, करेक्सन दिइसकेपछि वाच लिस्टमा राखेको थिएँ, त्यसपछि पनि निकै राम्रो बढिसकेको छ। यस्तो मिठो तरिकाले बढेको छ कि प्रत्येक दिन यसले सर्किट पनि हानेन, प्रत्येक दिन बिस्तारै विथ भोल्युम इन्क्रिज हुनु भनेको यसले राम्रो यात्रा तय गर्दैछ भन्ने कुराको सङ्केत हो। अब यहाँनिर यो ट्रेन्ड लाइनलाई तोड्छ भने तपाईँले 800 भन्दा तल चाहिँ क्याच गर्न सक्नुहुन्छ है, 950 जति अथवा 1000सम्मको टार्गेट यसमा पनि राख्न सक्नुहुन्छ। ग्रामीण विकास लघुवित्त र यो चाहिँ वाचमै राख्नुभए पनि हुन्छ। Every corrections are buying opportunity on the stocks है। एफएमडिबिएल के गर्ने होला, 725को बाई छ भन्नुभएको छ। एफएमडिबिएल सिफ्ट गर्दा बेटर हुन्छ कि भन्ने मेरो सुझाव, किनभने अलिकति सप्लाई बढी हो, फन्डामेन्टल त राम्रै हो, तर पनि मैले यसलाई चाहिँ 60 लाख किता सप्लाई भएको भन्दा बरु अलिक कम भएको यो आरएसडिसीहरूतिर लाग्ने बरु होइन, मूल्य पनि सस्तो छ 690तिर, आरएसडिसीतिर लाग्ने, मेरोतिर लाग्ने बरु त्योभन्दा कम सप्लाई छ, 53 लाख रहेछ यसको चाहिँ। आरएसडिसीको चाहिँ कति छ, आरएसडिसी तपाईँ यसको पनि 37 लाख छ, त्यस्तो एकदम धेरै पनि भन्न मिल्दैन, कम पनि होइन, यतातिर लाग्ने बरु है। आरएसडिसी ठिक होला, एउटै टाइपको कम्पनीहरू हो, सिफ्ट हुने। Sir whole micro finance sector बढ्दा पनि आरएसडिसी बढ्न सकेन, यसको केही हिस्सा चाहिँ पब्लिकमा कन्भर्ट भएको थियो, तपाईँलाई याद छ कि छैन, केही अगाडि न्युज आएको थियो, त्यसको सप्लाईको कारणले हो। केही समय लाग्छ, त्यसपछि फेरि यसको यात्रा माथि। कम्पनी फन्डामेन्टली स्ट्रङ छ, अब त्यो सप्लाई अलिकति बढे पनि फेरि धेरै भएको छैन। यसको पहिला 29 लाख समथिङ थियो क्यारे, 7-8 लाख किता चाहिँ बढ्यो, ठ्याक्कै त याद भएन होइन, तर न्युजमा आएको थियो। तर जति बढे पनि 37,77,000 किता मात्रै भएको छ, नो वरी। एससिएससी र बिडिसीले डुबाउला जस्तो छ त सर एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। थोरै धैर्यता चाहियो सर, हाइड्रोमै चाम नभएको कारणले गिरावट आउनु स्वाभाविक हो। हाइड्रोमा थोरै चाम आउँदा साथ तपाईँले यी कम्पनीहरूबाट राम्रो रिटर्न पाउनुहुन्छ। एमएसएलबीको टार्गेट भन्नुभएको छ, एमएसएलबीले राम्रो यात्रा तय गर्यो, बधाई पनि दिन चाहन्छु। हामीले केही समय अगाडि वाचलिस्टमा राखेको कम्पनी थियो, 1450तिरको एरियामा अलर्ट रहनु होला है त। सिबिबिएल किन नबढेको, हाई सप्लाई भएर, हाई सप्लाईमा चाम नभएको भएर। लङ टर्मको लागि त कम्पनी एक्सिलेन्ट छ, डराउनु पर्दैन, किनेर राख्दा हुन्छ। 836मा छ, 811मा सपोर्ट छ, 1 करोड 46 लाख किता छ त। अब यस्ता चाहिँ 1 करोड 46 लाख भनेपछि त कतिवटा माइक्रो फाइनेन्स जोड्ने हो भने बल्ल यो एउटा माइक्रो बन्छ कि, त्यस कारणले सप्लाई बढी भएकोमा चाम नै छैन कि, लगानीकर्ता गएकै छैन। नत्र त हेर्नुहोस् त कम्पनी कति स्ट्रङ छ, इपिएस 28 64 त यसको वितरण योग्य मुनाफा छ, 237 त यसको नेटवर्थ छ, कति स्ट्रङ छ होइन। तर लगानीकर्ताहरू स्ट्रङ कम्पनीतर्फ भन्दा पनि सप्लाई कमतिर लागिरहेका छन्। यसको पालो आउँछ। सिबिबिएल त राजा नै हो नि, स्टिल now राजा नै छ कि। सिबिबिएल र एसकेबिबिएल भनेका राजा नै हुन् माइक्रो फाइनेन्सको। लाभांशको बेला थाहा पाउनुहुन्छ, यिनीहरूको बम्पर नै लाभांशहरू आउने गर्छ। नेरुरे मिरमिरे लघुवित्त now hold कि सेल, अब चाहिँ अब घटेर बढ्न थालेको छ होइन। एनएमएलबिएल नेरुरे मिरमिरे त तपाईँले 729मा रहेछ, अब त होल्ड नै गर्नुहोस्। अलिकति सप्लाई चाहिँ बेसी भएर आएको छ मर्जरपछि, तर 800 850सम्म त कसो नपुग्ला, त्यतिन्जेल होल्ड गर्नुभए हुन्छ है। सिएचडिसी सेलिङ पोइन्ट भन्नुभएको छ। सिएचडिसी र एमकेएचएलको हेरौँ है त। सिएचडिसीको 1041को पोइन्टमा अलर्ट रहनुहोस् वा 941 मुनि भोल्युम चाहिँ डाउन हुन थाल्यो भने सेल गर्नुहोस्, दुईवटा पोइन्ट है। एमकेएचएल सेल पोइन्ट, एमकेएचएल हिजो राम्रो बढ्यो लास्ट आवरमा है, अन्तिममा सर्किट लाग्यो कि जस्तो लाग्छ। माइखोलामा अन्तिममा सर्किट लागेको थियो हिजो है। अब 543को विथ भोल्युम नै छ, 543को लेभलमा अलर्ट रहनु होला है त। त्यतातिर सेलिङ आउन सक्ला पुरानो हाईतिर, वा मेनुपुलेसन हो भने त्योभन्दा माथि पनि लैजान सक्छन्। 15,29,000 किता सप्लाई भएको यो कम्पनी 2026को 5 महिना 2 तारिकमा यसको लकिङ खुल्ने हो है। नाडिप होल्ड अर सेल, अहिलेलाई होल्ड गर्नुहोस्। हजुरको चोइसमा एमएलबिएसएल, युएलबिएसएल or Nesto better trade and mid term both भन्नुभएको छ, तिनवटा दिनुभएको छ। एमएलबिएसएल महिला लघुवित्त वित्तीय संस्था, यसको चाहिँ अहिलेको मूल्य छ 1924 है। तल आउँदाखेरि खासै घटेको होइन, 1600सम्म झरेको थियो। इपिएस 24, वितरणको मुनाफा 16 र 204 नेटवर्थ भएको यो कम्पनीको पब्लिक सेयर 8,70,000 कित्ता छ। त्यसै गरी अर्को सोध्नु भएको छ युएलबिएसएल, युएलबिएसएल उपकार लघुवित्त 1978, 3,82,000 कित्ता सप्लाई भएको यो कम्पनीको 10 इपिएस 10 वितरणको मुनाफा र 221 चाहिँ यसको, यो त अल टाइम हाईतिर पुग्न बेर लाउँदैन। यसको सप्लाई कम छ, सबैभन्दा छिटो दौडिने कम्पनी यो बन्छ। हाइली मेनिपुलेसन पनि हुनसक्छ, छिटो बढ्ने चाहिँ यो बन्न सक्छ है। तपाईँले दुईवटा दिनुभएकोमा। अर्को नेस्टो भन्नुभएको छ, नेस्टो समृद्ध लघुवित्त एनइएसटिओ, यो कम्पनी पनि 8,41,000 किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल अवस्था पनि ठिकै राम्रै छ। मैले चाहिँ तिनवटामा तपाईँ एकदम हाई रिस्क हाई गेनवाला हो भने चाहिँ युएलबिएसएल हेर्नुहोस्, तर मेरो विचारमा सबैभन्दा राम्रो चाहिँ महिला लघुवित्त हुनसक्छ है धेरै एङ्गलबाट। तर छिटो दौडिने चाहिँ युएलबिएसएल हुन्छ, एकदम थोरै सप्लाई छ। तर यी कम्पनीहरूमध्ये यो चाहिँ कुनैमा मर्जरमा जान सक्छ, अलर्ट रहनुपर्छ। महिला लघुवित्त चाहिँ नजाला, अब महिला र नेस्टो चाहिँ भन्न त यसै सकिँदैन, सप्लाई त सबैको क्यापिटल त सानो नै छ, तर पनि अलिक सुरक्षित कम्पनी खोज्दै हुनुहुन्छ तिनवटामा भने मेरो विचारमा एमएलबिएसएल हो। हाई रिस्क हाई गेनवालामा चाहिँ युएलबिएसएल हो, यद्यपि नेस्टो पनि कम चाहिँ छैन है। स्टक एनालाइसिस राम्रो छ, न्युजको वाचन नगर्दा हुन्थ्यो कि न्युज वाचनले भिडियो लामो हुन गयो भन्नुभएको छ। यस्तो हुन्छ, अब विदेशमा बस्नुभएको साथीहरूलाई चाहिँ अब छुट्टा छुट्टै न्युज पोर्टलहरूमा गएर न्युजहरू हेर्न पनि सम्भव हुँदैन। साथीहरूकै रिक्वेस्टलाई चाहिँ सबै न्युजहरू पनि समेटेर मैले हालिदिएको, सकेसम्म थोरै छोटो बनाउने प्रयास चाहिँ हो। यद्यपि तपाईँलाई सुझावको लागि एकदम आभार व्यक्त गर्छु है। ग्रामीण विकास लघुवित्त एफएमडिबिएल र टिबिसिएलको, ग्रामीणको भयो, एफएमडिबिएल भयो, टिबिसिएल बाँकी रह्यो है। टिबिसिएल हेर्नुहुन्छ भने आजको दिनमा 433 छ, कुनै मोमेन्टम चाहिँ छैन, राम्रै करेक्सन दिएर विथ भोल्युम डाउन भएर बसेको छ। फन्डामेन्टल राम्रो छैन, 26,84,000 किता सप्लाई, अहिले कुनै ट्रेन्ड छैन, मोमेन्टम छैन, वेट गर्नुहोस्, वेट गर्नुहोस् है। यसमा सिनेरियो गतिलो छैन अहिलेसम्म। एमएचसिएल एनालाइसिस प्लिज भन्नुभएको छ। एमएचसिएल मैलुङको पनि हामीले हेरिसक्यौँ है, मैलुङको पनि सिनारियो खासै गतिलो चाहिँ होइन। जिआइएलबी 918 83, जिबिएलबिएस 706 छ, सेल एकदम मजाले होल्ड नि, दुइटै मैले एनालाइसिस गरिसकेँ है। नाडिप अहिले चाहिँ नकिन्नु छ, अब किन्न चाहिँ नकिन्ने छ भने होल्ड गर्ने। एमकेएचएल बाई कि होल्ड, एमकेएचएल आजको दिन चाहिँ अब अलिकति करेक्सन आउन सक्छ, हिजो सर्किट लागेको थियो, अब केही समय होल्ड गर्नु भने राम्रै हुन्छ फेरि है, तपाईँले धैर्यता चाहियो त्यसमा पनि होल्ड गर्नुहोस्। जोशी बाइङ जोनमा आएको हो भन्नुभएको छ। जोशी JOSHI Joshi hydro पावरको कुरा गर्दाखेरि छैन, अझै त्यस्तो मोमेन्टम छैन, वेट गर्नुहोस् है। यतातिर 270-80तिर हेरौँला, मोमेन्टम नै छैन, लगातार डिस्ट्रिब्युसन चलिरहेछ। हामी किन त्यहाँ पुतलीको किरा भन्ने होइन, सरी पुतलीको किरा भन्न आयो, बत्तीको पुतली किन भन्ने। सयपत्री हाइड्रो पावर कस्तो होला? यो चाहिँ सप्लाई कम भएको हो सर है, सप्लाई कम भएको। एसपिएचएल चाहिँ हाई रिस्क हाई गेन भनेर बुझ्नुहोस्, रिस्क ठिकै। अब यो धेरै घटे पनि यतैतिर भनौँ न 443सम्म आउला। तपाईँले यसलाई चाहिँ 531 पहिलो टार्गेट राखेर तपाईँ बाई गर्न सक्नुहुन्छ। हाइड्रोमा मोमेन्टम छैन क्या, त्यो कारणले हो, नत्र कम्पनी चाहिँ केही हदसम्म फन्डामेन्टली पनि सपोर्ट गरेको कम्पनी चाहिँ हो, इपिएस पोजिटिभ भएको। सप्लाई यसको तपाईँले कति छ भने 6 लाख किता सप्लाई छ। सर्ट टर्म ट्रेडको लागि राम्रै कम्पनी हो कि यो पनि। जिसिआइएल र एसपिएचएल कम्पेयर गर्दा कुन किन, अब यो फरक डिफ्रेन्ट सेक्टर कहिले पनि कम्पेयर गर्न मिल्दैन सर होइन, तर हाई रिस्क हाई गेनमा चाहिँ एसपिएचएल अगाडि छ भन्ने मेरो एनालाइसिस है। एसएनएलआई 465को 65.1मा किनेको कसो होला भन्नुभएको छ। एसएनएलआई राम्रो होला, होल्ड गर्नुहोस्। सर एसएफसिएल र सिएफसिएल एनएफएस के गर्ने? अहिले चाहिँ होल्ड गर्नुहोस् सबै होइन। एनएफएस हेरौँ है त एकचोटि। एनएफएस, ओ सरी, एनएफएसमा चाहिँ तपाईँ अलर्ट रहनु, सेलतर्फ ध्यान दिनुहोस् है। एनएफएसलाई चाहिँ तपाईँले बेच्नतर्फ ध्यान दिने। अनि सिएफसिएल भन्नुभएको छ, सिएफसिएल पनि 441तिर अलर्ट हुनुहोस्, त्यतातिर सेलिङ आउनु थाल्यो भने एकपटक निस्किँदा हुन्छ। एसएफसिएल चाहिँ अहिले होल्ड गर्ने, थप्न पनि मिल्छ। नेरुडे मिरमिरेलाई लो क्याप कसरी भयो हजुर? चुकुलमा यो फर्स्टमा लो क्याप अपडेट भएको छ तर 1.36 करोड छ फ्लोटेड सेयर भन्नुहुन्छ। नै लो क्याप होइन नि, मैले कहाँ नेरुडे मिरमिरे लो क्याप भनेको छु र सर, पहिला थियो अब छैन, अब दुईवटा मर्जर पछि त ठुलो क्याप भइसक्यो। यो म्यारेज कस्तो होला सर किन्दाखेरि भन्नुभएको छ। यो म्यारेज सुरुमा यो चाहिँ प्रमोटरको लकिङ खुलेपछि सेलिङ आएर बसेको कम्पनी हो होइन, केही हदसम्म फन्डामेन्टली पनि राम्रो छ। हेर्नुहोस् यो म्यारेज चाहिँ कुनै पनि बेला राम्रो मोमेन्टम देला यसले पनि, अलिकति तपाईँ धैर्यता चाहिँ चाहियो। 42 लाख किता सप्लाई भएको यो कम्पनी लकिङ खोलेर बसेको छ, केही हदसम्म फन्डामेन्टली पनि राम्रो हो र यसले 79.80मा 5% बोनस सेयर पनि दिएको थियो। तपाईँले बाई गर्न अलिक पोजिसनल बाई हो भने ठिक छ है, तर मोमेन्टम कमजोर छ, केही समय चाहिँ पक्कै पनि लाग्छ, समय लिन्छ यसले है। सब रोएका छन्, घाटा छ सबलाई, लाखौँ डुबाएका छन्, नेप्सेमा कारोबार गरे। लगभग कमेन्टहरू अब रिप्लाई भएका छन्, सरी रिपिटेड भएका छन्। ल एमइएचएलको त मैले भनिसकेँ है, योभन्दा अगाडिको भिडियोमा एमइएचएल भनिसकेँ। अब आजको लागि कमेन्टहरू यति नै रह्यो। एमइएचएल तल कुर्नुहोस् है, अब तल कुर्नुहोस्, करेक्सन वेट गर्नुहोस् एमइएचएल। अरू सबै रिपिटेड भए। हस् त आजको लागि ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ।